हेलो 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 हेलो, नमस्ते। के छ, कस्तो छ हजुरहरूलाई? आफ्टर लङ टाइम चाहिँ भन्दिनँ, 3-4 दिनपछि फेरि म आइसकेको छु तपाईँहरूको सामु। म आराम कुशलै छु अनि तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ भन्ने मेरो आशाको साथ म भिडियोमा आइसकेको छु। देख्न सक्नुहुन्छ यतामाथि म जाँदैछु, कहाँ जाँदैछु यो भिड बाटो त धेरैचोटि देखिसक्नुभयो होला। सो म चाहिँ आज जाँदैछु भानुचोक, किनकि डुल्नलाई एक्लै, किनकि म बस्दा बस्दा थाकिसकेँ, बसेर म थाकेँ, सम्झिनुहोस् कस्तो थाकेँ होला त, बसेर म थाकेँ। कोही मान्छेहरू काम गरेर थाक्छन् तर म बसेर थाकिसकेँ। सो म थाकेर चाहिँ साथीहरू हिँडेको हो, बसेर थाक्ने मान्छे म डेन्जर मान्छे हो साथीहरू, देख्न सक्नुहुन्छ नि। अहिले चाहिँ म यहाँ मङ्गलबार मास्टर आइसकेको छु। सो अनि यताबाट चाहिँ मेरो कलेज पनि जान सकिन्छ, यता अगाडिबाट पनि जान सकिन्छ मेरो कलेज। सो म चाहिँ किन एक्लै छु थाहा छ साथीहरू, किनकि म एक्लै नै जाँदैछु नि त, त्यही भएर एक्लै छु। किनकि मेरो दुईजना साथीहरू चाहिँ अब मैले म्याच पनि गरिनँ, केही पनि गरिनँ, किनभने उनीहरू आफ्नै काममा बिजी होला भन्ने थाहा नै, म त्यसैले एक्लै भिडियो बनाउनु मात्र निस्केको आज साथीहरू, केही काम थिएन मेरो। कति होचो लागेको भोटै, म मात्र भिडियो बनाउनु मात्र निस्केको हो एक्लै नै। भिडियो नलागेको पनि 2-3 दिन भएको थियो नि त साथीहरू, त्यसैले म चाहिँ आज चाहिँ हिँड्नु पऱ्यो बेलुका, यसो के अल्छी लाग्दो बसिराखौँ भनेर चाहिँ म निस्केको हो। जुन यो हिँडिरहेको छ नि बाटो साथीहरू, यो बाटो चाहिँ लगभग लगभग हिँडेको एक वर्ष जति भयो क्या। म हिँडेको नै एक वर्ष जति ओहोर दोहोर ओहोर दोहोर दिनै क्या, शनिबार चाहिँ बिराएर दिनै हिँडेको हिँडेकै हिँडेको हिँडेकै। तर यो बाटो हिँडे जस्तो केही परिवर्तन केही राम्रो गर्न सकिएन। गरेको जस्तो किन राम्रो फल आएन, किन राम्रो रिजल्ट आएन भन्नु चाहिँ त्यसको कारण किन मै हो भन्दा चाहिँ साथीहरू, किनभने चाहिँ मैले नै आफै एकदम मेहनत गरेर डटेर पढिनँ क्या, अनि त्यसै कारण मै हो। तर यस्तो रहेछ क्या, अब आश मात्रै राख्नुपर्ने, अब अझै पनि त्यही गर्छु हुन्छ कि भन्ने आश मात्रै लाग्छ, तर यो आश मात्रै के, आशै गर्नुपर्ने रहेछ हर कुरामा आश हेर है। लगभग भन्नुपर्दा जिन्दगी नै आश जस्तो कि अब त्यो राम्रो हुन्छ कि भन्ने आश, अब विश्वास नै त केही कुराको गर्न सकिँदैन नि त साथीहरू। अब विश्वास नै पुरा के छ, विश्वास ल फिक्स हुन्छ है भन्ने भनेको त्यो एउटा मृत्यु चाहिँ फिक्स हुन्छ भन्ने फिक्स थाहा छ हामीलाई लाइफमा। अब त्यो गर्छु त्यो हुन्छ भन्ने अब तर सोचे जस्तो चाहिँ हुँदैन। तर हुन्छ नि साथीहरू, यो 20-21 उमेरको क्या ट्याक्कै यो पार गर्न चाहिँ अलिकति कस्तो टाइपको क्या, अब अलिकति गर्न सकिएको हुँदैन केही पनि। अब प्रायः मेरो उमेरको सबैलाई त्यही फिल हुन्छ होला यसो, अब ट्याक्कै यसो सोच्दा चाहिँ अहिले म मेरै उमेरको, म पनि 20-21 नै हो, त्यसले त्यस्तै फिल हुन्छ होला क्या साथीहरू। ट्याक्कैसँगले अब सबै कुरोहरू ट्याक्क भयो सोचे जस्तो भइरहेको हुँदैन नि त, गर्नु सकिँदैन नि त। तर केही नगरे पनि के साथीहरू, तर मेरो फ्यामिलीबाट चाहिँ ओभर सपोर्ट छ क्या, ओभर लास्ट सपोर्ट छ एकदम। त्यस्तो मेरो आत्मबल घट्ने केही पनि छैन क्या, सबै एकदम लास्टै सपोर्ट गर्नुहुन्छ। मेन कुरो दाइले एकदम एकदमै एकदम भित्रैबाट सपोर्ट गर्नुहुन्छ। र यसो यो चाहिँ जेएनजी आन्दोलनमा हाम्रो धरानको भारबारीको हालत देख्न सक्नुहुन्छ। जेएनजी आन्दोलनमा चाहिँ यस्तो भइरहेको छ साथीहरू, यो चाहिँ यसो देख्न सक्नुहुन्छ जेएनजीको। त्यो जेएनजी आन्दोलन चाहिँ म पनि थिएँ है, तर थिएँ त्यही यो जलेको दिन थिएँ, तर यो जल्दा चाहिँ म थिइनँ के, किनकि म 4 बजी नै घर घुरिसकेको थिएँ। ट्याक्क 2 साढे 2 बजीतिर होला मैले न्युजहरू चाहिँ केपी ओली रिजाइन भनेर देखिसकेको थिएँ क्या। त्यस कारण चाहिँ म खाजासाजा खाएर घर गरिहालेँ। 4 बजे अलि यता यता चाहिँ यस्तो तमास भएछ क्या साथीहरू। म पढ्ने इन्स्टिच्युट चाहिँ यो त्यो साउथ कोरियन इन्स्टिच्युट यो यहीँभित्र छ। त्यो चाहिँ पहिलो वर्ष खुलित्त चुप्लिहाल्यो साथीहरू।
खुलित्त चुप्लिहाल्यो साथीहरू।
अब अर्को वर्ष फेरि ट्राई गर्नु पर्ला साथीहरू। भान्चोक आइपुगिसकेका छौँ हामी चाहिँ, म चाहिँ अहिले हामी भन्नु पो भएको छ, म चाहिँ ट्याक्कैसँगले देख्न सक्नुहुन्छ। साथीहरू रात चाहिँ मेला लाग्छ, देख्न सक्नुहुन्छ, लुगा पसलको कपडा पसलको मेलाहरू यस्तो झ्याप्प हुन्छ क्या टन्नै। पर मेरो साथी उता छ क्या, देख्न सक्नुहुन्छ मेला पुरा लागिरहेछ क्या यहाँ चाहिँ। लुगाहरू सस्तो मस्तो सस्तो मस्तोमा लुगाहरू आउँछ। यहाँनिर खाजा खाने पसलहरू देख्न सक्नुहुन्छ, दामी दामीहरू छ ट्याक्कैसँगले।
यहाँ चाहिँ आएर लिन सक्नुहुन्छ तपाईँले, सस्तो मस्त एकदम होलसेल पसल। राति लाग्छ क्या चाहिँ ट्याक्कसँगले खाजा साजा यहाँ खान सक्नुहुन्छ पुरै। यहाँदेखि यता होलसेल पसल हो ठ्याक्कसँगले। अनि हाम्रो घन्टाघर यहीँ छ। खाजा खाने बर्गर सर्गर पिज्जा सिज्जा सबै यहाँ पाउँछ। सो अनि म चाहिँ यहाँ केही किन्न आएको होइन, डुल्न मात्र आएको हो। अब यता माथि यहाँ गाडीको चापहरू धेरै हुन्छ क्या फेरि। सानो चोकको माथिल्लोपट्टि घन्टाघरको माथिल्लोपट्टि यस्तो बस्ने ठाउँमा आइसकेका छौँ साथीहरू ट्याक्कसँगले। यहाँ चाहिँ पुरै बस्ने हुन्छ, केटीहरू ट्याक्क बस्थ्यो, आज छैन रहेछ, त्यो देखाउँ भनेर आएको साथीहरू, केटीहरू रहेन रहेछ।
केटीहरू रहेन रहेछ।
गजब बेइज्जती है।
सो साथीहरू हामी चाहिँ अहिले छौँ होइन, म छु सब्जी मन्डीमा एक्लै नै। यहाँ सब्जी मन्डीमा बहुत चाप हुन्छ क्या, सुन्तलाहरू यहाँ अस्तिबाट यहीँबाट लगेको थियौँ हामीले, एकदम चाप हुन्छ यहाँ चाहिँ, भिड हुन्छ सब्जी मन्डीमा। खोर्सानीहरू देख्न सक्नुहुन्छ, ओभर भिड हुन्छ क्या। सब्जी मन्डी धरानको यही हो सबसे ठुलो, ठुलो भन्दा ठुलो अहिले यही नै होला साथीहरू सायद। यहाँबाट भित्र गएर लिन सक्नुहुन्छ सबै सामानहरू। यसरी भित्र जाने सोध्ने पुरा हुन्छ नि त यहाँ सबै कुराहरू पाउँछ, सिस्कुस सिस्कुस लिएर भित्र यत्रो भित्र बाहिर पनि हुन्छ, भित्र चाहिँ यस्तो देख्न सक्नुहुन्छ। मेरो फोनमा चार्ज पनि कम छ क्या, ओभर थाम्दैन भन्नु मात्र आइफोन हाम्रो हल्ला सुन्नु सक्नुहुन्छ पुरै, तर क्या मेरो माइकले गर्दा अहिले आएको छैन होला। सो यही हो हाम्रो धरानको पुरै सब्जी मन्डी, एकदम यहाँ देख्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ राति चाहिँ ओभर चाप हुन्छ, बाहिर चाहिँ एकदम हिँडिरहेको हुन्छ, तर भित्र चाहिँ त्यति अलिक कम हुन्छ। यहाँ किन्नेहरू सबै थोक पाउँछ, यहाँ चाहिँ जे जे खोज्नुहुन्छ त्यो सबै थोक हुन्छ। त्यो दालहरू राखेको हुन्छ, यस्तो एकदम भिड हुन्छ, चापहरू चाहिँ एकदम साह्रो नै। ए तरुलहरू ड्याम ड्याम निस्किला माघे साउन के के सङ्क्रान्ति आउनु लाग्यो त, ऊ त्यो 1 गते हो, त्यसको लागि चाहिँ एकदम तरुलहरू रेडी छ। साथीहरू म चाहिँ सब्जी मन्डीबाट यता आइसकेँ, सिधै यहीँबाट पर नै घर जानुपर्ने हुन्छ। यहाँको रोड चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ कपडाहरू मात्रै हो, सिधै सब्जी मन्डी यताबाट स्वाट्टै यता निस्किने हो। त्यो नाङ्लोदेखि लिएर सबै कुरोहरू पाउन सकिँदो रहेछ यहाँनिर ट्याक्कैसँगले। यता खाजा खाने ठाउँ रहेछ, यहाँ ट्याक्क छ सबै कुरो।
साथीहरू मेरो फोनको ब्याट्री चाहिँ खतम भएको अवस्था छ है, अब 3% छ। सो भिडियो चाहिँ जति बनाए पनि यति नै बनाएँ, बजार पनि मजाले डुलिएन एक्लै, त्यस्तै हो। साथीहरू भएको चाहिँ अलिकति ह्यान त्यान हुन्थ्यो नि त, गफसप लाउने, एक्लै चाहिँ अलिकति अब ठ्याक्क न।
सो साथीहरू भिडियोमा होइन फोनमा चार्ज सकेको कारणले भिडियो त्यति नै बनाउनु पाएँ। के कस्तो लाग्यो कमेन्ट प्रक्रिया देखाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ। लाइक एन्ड सब्सक्राइब सेयर अनि गर्न नभुल्नु होला है। सब्सक्राइब गरेर बेल आइकन पनि टच गर्नु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.